सामाजिक सञ्जालको आरोपपछि पक्राउ परेका कलाकार बले विरुद्ध अहिलेसम्म बलात्कारको कुनै पनि औपचारिक जाहेरी आएन। राजधानीमा प्रहरीको विशेष अपरेसनपछि बुलेटप्रुफ ज्याकेट लगाउने गुण्डा नाइके सानु भाइ सहित 18 जना पक्राउ परे। शंकर ग्रुपका सुलभ अग्रवाल र बुबा शंकरलालमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा दोस्रो पटक गम्भीर कानुनी अनुसन्धान सुरु। काशीको मिजुरे डाँडा केन्द्रबिन्दु भएर आइतबार बिहानै भूकम्पको धक्का महसुस भएपछि स्थानीय बासिन्दा निकै त्रसित। गृहमन्त्री सुदन गुरुङले सुरक्षाकर्मीको हतकडी खोलिदिएको बताउँदै ठूला भ्रष्टाचारी र उच्च पदस्थहरू विरुद्धको कारबाहीलाई तीव्र बनाए। प्रधानमन्त्री बालेन शाहलाई भेट्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ आफ्ना सांसद सहित आज अचानक सिंहदरबार पुगे। एमाले सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएपछि सोमबार औपचारिक घोषणा गर्ने तयारी। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भई शीतल निवासमा राष्ट्रपतिद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालद्वारा पदभार ग्रहण, तर उपसभामुख चयनमा प्रधानमन्त्री बालेन र रविबीच तीव्र मतभेद। सभामुखमा डोलप्रसाद अर्याल सर्वसम्मत निर्वाचित भए पनि उपसभामुख पदका लागि सत्ता साझेदार दलबीच रस्साकसी सुरु। मन्त्री परिषदद्वारा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रस्ताव स्वीकृत। पेट्रोलियम पदार्थको खपत घटाउन सरकारको नयाँ कार्ययोजना। विश्व बैंक र एडीबीबाट प्राप्त हुने अरबौंको सहुलियतपूर्ण ऋण स्वीकार। इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा परिणत गर्न कानुनी अनुमति। सरकारी कार्यालयको समय परिमार्जन बिहान 9 देखि 5 बजेसम्म सञ्चालन हुने। नयाँ शैक्षिक सत्रको समय तालिका परिवर्तन गर्ने सरकारको निर्णय। फेवातालको मापदण्डभित्र रहेका गृहमन्त्रीको 20 रोपनी जग्गा बिना मुआवजा नै खारेजी गरी संरचना भत्काइँदै संसद अब पक्ष र विपक्षको सीमाभन्दा माथि उठेर जनताको मुद्दामा केन्द्रित र परिणाममुखी बन्नैपर्छ, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको टिप्पणी। इन्धन आपूर्ति चुनौतीपूर्ण रहेकाले महानगरका सवारी साधन प्रयोगमा संयमता अपनाउन विद्युतीय साधनको प्रयोगमा जोड दियौं, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। राष्ट्रिय सभाको बैठक भोलि बस्ने र नेकपाको दलका नेतामा जक्कु सुवेदी चयन हुने विशेष खबर। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको पक्राउ प्रक्रिया विरुद्ध सर्वोच्चमा बहस जाहेरी बिना नै समातिएको वकिलको दावी। वैदेशिक रोजगारीका नाममा इजाजत बिना रकम संकलन र अन्तर्वार्ता गर्नेलाई विभागको कडा कारबाहीको चेतावनी। गृहमन्त्रीलाई सांसद महावीर पुनको सुझाव, राजनीतिक दबावमा नपरी अपराधीलाई निडरताका साथ कडा कारबाहीको दायरामा ल्याउनु। सरकारद्वारा विद्यार्थी संगठनमाथि लगाइएको प्रतिबन्ध तत्काल खारेज गर्न सांसद सुरेश कुमार आले मगरको कडा र गम्भीर चेतावनी। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल दलीय आबद्धता त्यागेर तटस्थ भूमिकामा खरो उत्रने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पूर्ण विश्वास। मेला महोत्सवमा हुने यौन दुर्व्यवहारका घटना र कलाकारको असुरक्षित भविष्यप्रति चर्चित गायिका एलिना चौहानद्वारा गम्भीर चिन्ता व्यक्त। भक्तपुरका 3वटा विभिन्न जुवाखालमा प्रहरीको आकस्मिक छापा मारिएसँगै नगद रकमसहित 19 जना जुवाडेहरू पक्राउ। काठमाडौँ प्रहरीद्वारा अपराधिक गतिविधिमा संलग्न बिचौलिया र गुण्डाहरू विरुद्ध देशभर कडा परिपत्रसँगै व्यापक धरपकड र कानुनी कारबाही। प्युठानको एरावतीमा मध्यरातमा भीषण आगलागी हुँदा 13 घरगोठ खरानी र 89वटा चौपायाको दर्दनाक मृत्यु। नेपाली बजारमा सुन चाँदीको मूल्य लगातार दोस्रो दिन स्थिर रहँदै ऐतिहासिक उच्च दरमा कारोबार जारी। कालिन्चोक हाइड्रो पावरले सर्वसाधारणका लागि आइपिओ खुला गरेसँगै लगानीकर्ताले चैत 25 गतेसम्म आवेदन दिन पाउने सुवर्ण अवसर। सेयर बजारमा भीषण पहिरो जाँदा नेप्से परिसूचक एकै दिन 105 अङ्कले घटेर 2676 बिन्दुमा कायम। क्यानको बोर्ड बैठकमा असन्तुष्ट पक्षद्वारा बहिष्कार भएपछि कोरम नपुगेर स्थगित हुँदै आगामी सोमबारका लागि तय। स्पेनिस ला लिगामा बार्सिलोनाको शानदार प्रदर्शन जारी रहँदा एटलेटिको म्याड्रिड विरुद्ध 2-1 को रोमाञ्चक र कठिन जित। फिफा र एएफसीले 7 दिनभित्र निर्वाचन प्रक्रिया सुचारू नगरे एन्फालाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने चेतावनी। अमेरिकी सैन्य विमानलाई जापानी आकाशमा प्रतिबन्ध लगाउन कम्युनिस्ट नेता काजुओ सिएईद्वारा राष्ट्रिय सुरक्षा नीति पुनर्विचारको माग। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफद्वारा भारतलाई युद्धको धम्की दिँदै द्वन्द्व बढेमा कोलकातासम्म पुग्ने आपत्तिजनक चेतावनी जारी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानलाई 48 घण्टाको अन्तिम चेतावनी दिँदै युद्धको खतरा बढेपछि इरानको कडा प्रतिवाद। दिवंगत इरानी कमान्डर कासिम सुलेमानीको भान्जी र नातिनी अमेरिकामा पक्राउ परेपछि उनीहरूको ग्रीन कार्ड रद्द। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानको प्रमुख स्टिल उद्योगमाथि अमेरिका र इजरायलको भीषण बमबारीका कारण अरबौं डलरको क्षति र आर्थिक मेरुदण्ड ध्वस्त। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
अमेरिकामा बस्ने युवतीले सामाजिक सञ्जालमा लगाइएको बलात्कारको आरोपका आधारमा कलाकार सागर लम्साल बले पक्राउ परे पनि उनी विरुद्ध हालसम्म औपचारिक जाहेरी परेको छैन। पीडित पक्षबाट उजुरी नआउँदा प्रहरीलाई बलात्कार मुद्दा चलाउन कानुनी अन्यल उत्पन्न भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार संवेदनशील विषयमा प्रश्न उठेकाले उनलाई नियन्त्रणमा लिएको हो। जाहेरी नआउन्जेल अनुसन्धानका लागि उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद थप गरी थुनामा राख्ने तयारी भइरहेको छ। प्रहरीले उनलाई तत्काल थुनामुक्त नगर्ने अडान लिएर थप प्रमाणहरू सङ्कलन गरिरहेको छ। प्रहरीले काठमाडौँको सामाखुसी क्षेत्रबाट गुण्डा नाइके सानुभाइ भनिने युवराज गुरुङसहित 18 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार रातिदेखि सञ्चालन गरेको विशेष अपरेसनका क्रममा उनीहरू पक्राउ परेका हुन्। विगतमा कुमार घैँटेको सहयोगी रहेका 33 वर्षीय गुरुङ हाल समीरमान सिंह बस्नेत निकट मानिन्छन्। यसअघि 7 पटक पक्राउ परिसकेका सानुभाइलाई प्रहरीले 8औं पटक नियन्त्रणमा लिएको हो। ज्यान जोगाउन बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्ने गुरुङ विरुद्ध हात हतियार तथा खरखजना मुद्दामा समेत अनुसन्धान भइसकेको छ। अहिले उनीमाथि थप अनुसन्धान जारी छ। सम्पत्ति शुद्धिकरण विभागले शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल र उनका बुवा शङ्करलालमाथि अवैध धन आर्जनको कसुरमा अनुसन्धान सुरु गरेको छ। सीआईबीले शुक्रबार बुवालाई पक्राउ गरेपछि भारतबाट फर्किएका सुलभ आइतबार विभागमा उपस्थित भएका हुन्। यसअघि 2076 सालमा कोरोना महामारीको समयमा थर्मल गनको कालोबजारी गर्दा सुलभ पक्राउ परेका थिए। व्यापारिक साझेदार दीपक भट्टको पक्राउ परेसँगै अहिले अग्रवाल परिवारका दर्जनौं कम्पनीहरूमाथि छानबिन केन्द्रित गरिएको छ। हाल विभाग र सीआईबीले ठूला व्यवसायी तथा नेताहरू विरुद्ध संयुक्त अपरेसन चलाइरहेका छन्। कास्की जिल्लामा आइतबार बिहान भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार चैत 22 गते बिहान 8:34 जाँदा भूकम्प गएको हो। कास्कीकै मिजुरी डाँडालाई केन्द्रबिन्दु बनाएर 3.5 म्याग्निच्युडको पराकम्प गएको केन्द्रले पुष्टि गरेको छ। बिहानको समयमा 81 जमिन हल्लिएपछि स्थानीय वासीहरू घरबाहिर निस्किएका थिए। भूकम्पको धक्का सानो म्याग्निच्युडको भए पनि यसले आसपासका क्षेत्रमा त्रास फैलाएको छ। हालसम्म यस भूकम्पबाट कुनै मानवीय वा भौतिक क्षतिको विवरण भने प्राप्त भएको छैन। गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म प्रहरीलाई निष्पक्ष काम गर्न नदिई हतकडी सुरक्षाकर्मीलाई नै लगाइदिएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको छ। पछिल्लो समय उहाँकै निर्देशनमा प्रहरीले ठूला भ्रष्टाचारका फाइलहरू खोलेर राजनीतिक तथा व्यापारिक घरानाका व्यक्तिहरूलाई धमाधम पक्राउ गरिरहेको छ। यसै क्रममा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री सहित 10 जना विशिष्ट व्यक्तिहरू VVIP नियन्त्रणमा परिसकेका छन्। नेपाल प्रहरीलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिने हो भने सुरक्षा संयन्त्रले अत्यन्तै अब्बल नतिजा दिन सक्ने गृहमन्त्री गुरुङको मुख्य तर्क रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङ आइतबार बिहान सिंहदरबार पुग्नु भएको छ। साङपाङ आफ्ना पार्टीका सांसदहरूसहित प्रधानमन्त्रीको कार्यकक्षमा पुगेर समसामयिक राजनीतिक विषयमा छलफल गर्नुभएको हो। यसअघि प्रधानमन्त्री शाहले आयोजना गरेको महत्वपूर्ण बैठकमा अनुपस्थित रहनुभएका साङपाङ अहिले आफै टोली लिएर भेट्न जानुलाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। चैत 22 गते भएको यस भेटघाटमा दुई नेताबीच के कस्ता सहमति वा सहकारीका विषयमा संवाद भयो भन्ने ठोस जानकारी सार्वजनिक गरिएको छैन, तर यो भेटले चर्चा पाएको छ। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। संघीय संसद सचिवालयले तोकेको मनोनयन समयभित्र भण्डारीको मात्रै उम्मेदवारी परेपछि उहाँ निर्विरोध चयन हुनुभएको हो। उहाँको प्रस्तावकमा प्रेम प्रसाद डंगाल हुनुहुन्छ भने समर्थकमा नेपाली कांग्रेस, जसपा र नेकपाका सांसदहरू रहनु भएको छ। आइतबार दर्ता भएको उम्मेदवारीको औपचारिक सूचना सचिवालयले प्रकाशित गरिसकेको छ। भण्डारी उपाध्यक्षमा निर्वाचित भएको घोषणा भने सोमबार दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा गरिने संसद सचिवालयका सहप्रवक्ता अनन्त कोइरालाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको सभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद डीपी अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा रासोपा सभापति रवि लामिछानेले अर्याललाई सभामुख बनाउन राख्नु भएको प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले समर्थन गर्नुभएको थियो। एकल उम्मेदवारी परेका कारण बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल निर्विरोध निर्वाचित भएको घोषणा गर्दै कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। सभामुखमा निर्वाचित भए लगत्तै अर्यालले आइतबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभापति लामिछानेले अर्याललाई सर्वसम्मत सभामुख चयन गर्न सहयोग गर्ने सबै राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। सभामुखको चयन सहज रूपमा सम्पन्न भए तापनि उपसभामुख पद कसलाई दिने भन्ने विषयमा भने प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेबीच स्पष्ट मतभेद देखिएको छ। प्रधानमन्त्री बालेन्द्रले उपसभामुख पद श्रम संस्कृति पार्टीलाई दिनुपर्ने अडान राख्नु भएको छ भने लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। यसअघि नवनिर्वाचित सभामुख अर्यालले संविधान संशोधन लगायतका कार्यमा राजनीतिक समन्वय सहज हुने भन्दै नेकपालाई उपसभामुख दिन सुझाव दिनुभए पनि शीर्ष दुई नेता त्यसमा सकारात्मक देखिएका छैनन्। संवैधानिक परिषदमा महत्वपूर्ण भूमिका रहने भएकाले उपसभामुख चयनमा शक्ति सन्तुलन मिलाउन दलहरूबीच आन्तरिक छलफल तीव्र बनेको छ। यद्यपि राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भने यसबारे औपचारिक छलफल भइ नसकेको दावी गर्नुभएको छ। अब उपसभामुखको टुङ्गो लगाउन शीर्ष नेताहरू पुनः छलफलमा बस्ने तयारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा आइतबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको महत्वपूर्ण बैठकले मुलुकको प्रशासनिक, आर्थिक र शैक्षिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने विभिन्न निर्णयहरू गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बैठकका निर्णयहरू जानकारी दिँदै विशेष गरी पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहज परिस्थितिलाई मध्यनजर गर्दै आगामी चैत 23 गतेदेखि नै लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको बताउनु भएको छ। 2 दिन बिदा दिने निर्णयसँगै सेवा प्रवाहमा असर नपरोस् भन्ने उद्देश्यले शैक्षिक संस्था बाहेकका सरकारी कार्यालयहरूको समय परिवर्तन गरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम गरिएको छ। यसका अतिरिक्त इन्धनको खपत कम गर्न र वातावरण मैत्री यातायातलाई प्रोत्साहन गर्न सरकारले डिजेल तथा पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने नीतिगत निर्णय समेत गरेको छ। आर्थिक क्षेत्रतर्फ सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट र दिगो तथा समावेशी वित्त परियोजनाका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट ठूलो परिणाममा सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। जस अन्तर्गत डिजिटल नेपाल प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन र विश्व बैंकबाट 50 मिलियन गरी कुल 90 मिलियन अमेरिकी डलर तथा दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट थप 95 मिलियन अमेरिकी डलर गरी जम्मा 185 मिलियन अमेरिकी डलर करिब 28 अर्ब रुपियाँ बराबरको ऋण स्वीकार गर्ने सहमति भएको छ। शैक्षिक क्षेत्रमा पनि सरकारले नयाँ व्यवस्था गर्दै आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट मात्र सुरु गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिएको राजीनामा स्वीकृत गर्नुका साथै नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र मातहतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको छ। राजनीतिक नियुक्तिका सन्दर्भमा सरकारले विभिन्न मुलुकमा खटिएका राजदूतहरूलाई स्वैच्छिक रूपमा राजीनामा दिएर बाटो खुला गरिदिन मौखिक आग्रह समेत गरेको छ, जुन राजसभाको नेतृत्वमा सरकार गठन भएदेखि नै अडान रहँदै आएको थियो। यी निर्णयहरूले मुलुकको आर्थिक भार कम गर्न र डिजिटल पूर्वाधार विकासमा सहयोग पुग्ने सरकारको विश्वास रहेको छ। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेश पालना गर्दै फेवातालको 65 मिटर मापदण्डभित्र पर्ने अतिक्रमण हटाउन सुरु गरेको छ। यसै सिलसिलामा गृहमन्त्री सुदन गुरुङको नाममा रहेको 20 रोपनी जग्गा समेत तालको मापदण्डभित्र परेको पाइएको छ। गृहमन्त्री गुरुङले पोखराका मेयर धनराज आचार्यसँगको भेटमा आफ्नो जग्गा परे पनि अतिक्रमण हटाउने कार्य नरोक्न निर्देशन दिनुभएको छ। नक्सा अनुसार उक्त जग्गा अनदु गाउँको किनारामा रहेको र दूषित दर्ता भएकाले यसको लगत खारेज हुने छ भने जग्गा धनीले कुनै पनि मुआब्जा पाउने छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिने कार्यसूची अन्तर्गत फेवाताल संरक्षणलाई प्राथमिकता दिएकाले यो अभियानले तीव्रता पाएको हो। 2031 सालपछि दर्ता भएका यस्ता 1600 रोपनीभन्दा बढी दूषित जग्गाहरूलाई मुआब्जा बिना नै तालको नाममा ल्याउन सर्वोच्चले आदेश दिएको थियो। वर्षौंदेखि रोकिएको यो प्रक्रिया अहिले गृहमन्त्रीकै सहमति र सक्रियतामा अगाडि बढेपछि फेवातालको जैविक विविधता संरक्षणमा नयाँ आशा पलाएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसद अब दलीय स्वार्थभन्दा माथि उठेर जनताको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले नयाँ ऊर्जा र पुराना अनुभवको सङ्गमबाट संसदलाई अझ परिपक्व र परिणाममुखी बनाउनु पर्ने धारणा राख्नुभयो। लोकतन्त्र केवल भाषण र बहसले मात्र नभई जनताले महसुस गर्ने ठोस परिणामले बलियो हुने उहाँको तर्क छ। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याललाई बधाई दिँदै मन्त्री गौतमले सदनले राखेको भरोसालाई संस्थागत गर्न आग्रह गर्नुभयो। संविधान जारी भएको लामो समय बितिसक्दा पनि धेरै कानूनहरू निर्माण हुन बाँकी रहेकाले कानूनी रिक्तता अन्त्य गर्नु यस संसदको मुख्य दायित्व भएको उहाँले बताउनुभयो। विगतका कमी कमजोरी सुधार गर्दै सरकार र संसदीय प्रभावकारी समन्वय गरी ढिलासुस्तीको संस्कार तोड्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। अबको संसदले सार्थक बहस र साहसपूर्ण निर्णय गरी जनताको अपेक्षाको वास्तविक प्रतिबिम्ब बन्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले इन्धन आपूर्तिमा देखिएको चुनौतीप्रति गम्भीर चासो व्यक्त गर्नुभएको छ। आइतबार आयोजित 48औं नगर कार्यपालिका बैठकमा उहाँले वर्तमान भूराजनीतिक अवस्थाका कारण इन्धन अभावको प्रभाव देखिन थालेको महानगरका सवारी साधन प्रयोगमा संयमता अपनाउन निर्देशन दिनुभयो। डंगोलले इन्धनबाट चल्ने गाडीहरूको तोकिएको कोटा आधा गर्न, सम्भव भएसम्म विद्युतीय सवारी साधनको प्रयोग बढाउन र अत्यावश्यक बाहेक अन्य अवस्थामा सवारी प्रयोग नगर्न आग्रह गर्नुभएको छ। यसका साथै उहाँले महानगरका सबै विभागलाई आफ्ना कार्यक्रम र खर्चको विवरण नियमित रूपमा बुझाउन अनुरोध समेत गर्नुभयो। बैठकमा काठमाडौँको पार्किङ समस्या समाधानका लागि एक विशेष कार्यदल गठन गरिएको जानकारी दिँदै कार्यवाहक प्रमुखले पार्किङलाई निषेध गर्नुभन्दा व्यवस्थित बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। कार्यदलले अध्ययन पश्चात आगामी बैठकमा प्रतिवेदन पेश गर्नेछ भने महानगरले इन्धन सङ्कट टार्न विभिन्न विभागहरूलाई थप सतर्कता अपनाउन र खर्चमा पारदर्शिता कायम गर्न सचेत गराएको छ।
राष्ट्रिय सभाको अर्को बैठक भोलि चैत 23 गते सोमबार बस्ने तय भएको छ। आइतबारको बैठकमा अध्यक्षले विषयगत समितिमा सदस्यहरूको मनोनयन तथा हेरफेर गर्नुका साथै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मन्त्री सोभिता गौतमले राष्ट्रिय महिला आयोगको प्रतिवेदन पेश गर्नुभयो। यसैबीच राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेतामा झक्कु सुवेदी चयन हुनुभएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुवेदीलाई सो जिम्मेवारी तोकेपछि संसदीय दलले त्यसलाई अनुमोदन गरेको हो। 17 सिटसहित राष्ट्रिय सभामा दोस्रो ठूलो दल रहेको नेकपाले सुवेदीलाई नेतृत्व सुम्पिएको जानकारी दिएको छ। यी पछिल्ला विकासक्रमले राष्ट्रिय सभाभित्र दलीय समीकरण र जिम्मेवारी बाँडफाँडको नयाँ स्वरूपलाई प्रष्ट पारेको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ विरुद्ध दायर बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतमा बहस जारी छ। आइतबार न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा भएको सुनवाईमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले ओली र लेखकलाई कुनै ठोस जाहेरीका आधारमा नभई प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको प्रत्यक्ष निर्देशनमा पक्राउ गरिएको तर्क गर्नुभयो। उहाँले पक्राउ पुर्जीमा जाहेरीबारे केही नखुलाइएको र सुरक्षा घेरामा रहेका व्यक्तिहरू भाग्ने अवस्था नहुँदा हुँदै पनि जरुरी पक्राउ पुर्जी जारी गरिनु कानून विपरीत भएको दावी गर्नुभयो। भदौ 23 र 24 को घटनाबारे जाँचबुझ आयोगको सिफारिसमा चैत 14 गते पक्राउ परेका उनीहरूको मुद्दामा मन्त्री परिषदको निर्णयले अनुसन्धान प्रक्रियालाई प्रभावित पारेको निवेदक पक्षको आरोप छ। यस रिटमा निवेदक तर्फको बहस सकिएपछि सोमबार सरकारी वकिलले जवाफी बहस गर्ने तयारी रहेको छ। अदालतले पक्राउको पूर्व अवस्थाबारे विपक्षीहरूसँग जवाफ मागे पनि चित्तबुद्धो जानकारी नआएको र तल्लो अदालतबाट म्याद थप भइसकेको अवस्थामा समेत रिहा गरिएका नजिरहरू रहेको बहसका क्रममा उल्लेख गरिएको छ। वैदेशिक रोजगार विभागले इजाजत पत्र नलिएका व्यक्ति वा संस्थालाई वैदेशिक रोजगार सम्बन्धी कुनै पनि गतिविधि नगर्न कडा चेतावनी दिएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 10 अनुसार अनुमति बिना कामदार पठाउने, विज्ञापन गर्ने, अन्तर्वार्ता लिने वा रकम सङ्कलन गर्ने कार्य पूर्ण रूपमा निषेध गरिएको छ। पछिल्लो समय शैक्षिक परामर्श केन्द्र, ट्राभल एजेन्सी र अनलाइन प्लेटफर्म मार्फत भिजिट भिजामा विदेश पठाइदिने प्रलोभन देखाई ठगी गर्ने क्रम बढेपछि विभागले यस्तो कदम चालेको हो। विभागले सर्वसाधारणलाई इजाजत नभएका संस्थालाई राहदानी वा रकम नबुझाउन र म्यानपावर कम्पनीको आधिकारिक विभागको वेबसाइटबाट अनिवार्य जाँच गर्न आग्रह गरेको छ। कसैले कानून विपरीत वैदेशिक रोजगारीको प्रलोभन देखाएमा वा ठगी गरेमा प्रमाणसहित उजुरी दिन समेत सूचित गरिएको छ। इजाजत बिना रोजगारीका नाममा गरिने कुनै पनि क्रियाकलाप गैर कानूनी हुने र त्यस्ता कार्यमा संलग्नलाई कडा कानूनी कारवाही गरिने विभागले प्रश्न पारेको छ। यसरी ठगीबाट बच्न र सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारी प्रक्रिया र आधिकारिक माध्यमको मात्र प्रयोग गर्न विभागले विशेष जोड दिएको छ। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कुनै पनि राजनैतिक दबाव र प्रभावमा नपरी निडर भएर काम गर्न सुझाव दिनुभएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न गृहमन्त्रीले चालेका पछिल्ला कदमहरूको प्रशंसा गर्दै त्यसलाई निरन्तरता दिन आग्रह गर्नुभयो। विगतमा आफ्नै दलका शीर्ष नेतृत्व र पार्टीको हस्तक्षेपका कारण गृहमन्त्रीहरूले प्रभावकारी काम गर्न नसकेको स्मरण गराउँदै उहाँले अहिले त्यस्तो अवस्था दोहोरिन नहुनेमा जोड दिनुभएको छ। आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि तदारुकताका साथ कारवाहीको दायरामा ल्याउनु पर्ने र जनअपेक्षा अनुसारको नतिजा दिन गृहमन्त्री विचलित हुन नहुने पुनको भनाइ छ। संसदमा आफू प्रतिपक्षी भूमिकामा रहेको स्पष्ट पार्दै उहाँले देशको हित र सुशासनका पक्षमा हुने हरेक सकारात्मक कार्यमा आफ्नो पूर्ण समर्थन रहने प्रतिबद्धता समेत जनाउनु भएको छ। पहिलेका गृहमन्त्रीहरूले ठोस कारबाही प्रक्रिया अघि बढाउन खोज्दा आफ्नै नेताहरूको दबाव झेल्नुपर्ने संस्कारलाई अब तोड्नै पर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले सरकारले विद्यार्थी संगठनमाथि लगाएको प्रतिबन्ध तत्काल खारेज गर्न माग गर्नुभएको छ। आइतबारको बैठकमा बोल्दै उहाँले सरकारको यस कदमलाई पञ्चायतकालीन निरकुंश तानाशाही व्यवस्थाको पुनरावृत्तिको रूपमा टिप्पणी गर्नुभयो। संविधान र कानूनले राजनीतिक दलमा आबद्ध हुने अधिकार सुनिश्चित गरेको भन्दै उहाँले लोकतान्त्रिक सरकारले यस्तो निषेधकारी निर्णय गर्न नमिल्ने तर्क प्रस्तुत गर्नुभयो। बहुदलीय व्यवस्थामा नागरिकले आफ्नो आस्था अनुसारको दल र संगठन छनौट गर्न पाउने नैसर्गिक अधिकार भएकोमा उहाँले जोड दिनुभयो। आले मगरले लोकतन्त्रको दुहाई दिने सरकारलाई आफ्नो निर्णयमाथि पुनर्विचार गरी तुरन्त फिर्ता लिन आग्रह गर्दै यस्ता प्रतिबन्धले मुलुकको राजनैतिक स्वतन्त्रतामाथि गम्भीर प्रहार गर्ने चेतावनी समेत दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल दलीय आबद्धताभन्दा माथि उठेर तटस्थ रहने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार प्रतिनिधि सभामा अर्यालको समर्थन गर्दै वाग्लेले संसदीय गरिमालाई अझ मजबुत बनाउन नवनिर्वाचित सभामुख सफल हुने अपेक्षा राख्नुभयो। उहाँले 2015 सालमा कृष्णप्रसाद भट्टराईले स्थापित गरेको संसद प्रतिपक्ष हो भन्ने मान्यता, 2048 पछि दमननाथ ढुङ्गानाले त्यसलाई दिएको निरन्तरता र सुभाषचन्द्र नेमाङले संक्रमणकालमा निर्वाह गरेको अभिभावकीय भूमिकाको स्मरण गर्नुभयो। विगतका ती उच्च संसदीय मानकहरूलाई अर्यालले झन बलियो बनाउनेमा आफू विश्वस्त रहेको वाग्लेको तर्क छ। सभामुखले कुनै पनि दल विशेषको प्रभाव नपरी निष्पक्ष ढंगले सभा सञ्चालन गर्ने र संसदीय लोकतन्त्रलाई थप उचाइमा पुर्याउने विश्वास अर्थमन्त्रीले सदन समक्ष प्रकट गर्नुभएको छ।
गायिका एलिना चौहानले मेला महोत्सवहरूमा आयोजकबाटै हुने यौन दुर्व्यवहारका घटनाप्रति कडा आपत्ति जनाउँदै त्यस्ता गतिविधि रोक्नुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय साङ्गीतिक कार्यक्रममा निकै व्यस्त रहनुभएकी चौहानले दर्शकहरूमा बढेको राजनीतिक सचेतनाको प्रशंसा गर्दै आफ्ना धोकेबाज र कट्टा हानिदिन्छु जस्ता गीतको अत्यधिक माग रहेको बताउनुभयो। उहाँले कलाकारहरूले आफ्नो भविष्य सुरक्षित नदेखेर विदेशिनुपर्ने बाध्यता औल्याउँदै सरकारले सामाजिक सुरक्षा र अवकाश योजना ल्याउनुपर्ने माग गर्नुभयो। कलाकारले कमाईको कर तिर्न तयार रहेको तर बुढेसकालमा वा बिरामी पर्दा चन्दा माग्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने उहाँको तर्क छ। आगामी दिनमा गायन मार्फत घरेलु हिंसा र बलात्कार पीडित महिलाहरूको बलियो आवाज बन्ने लक्ष्यका साथ आफू अगाडि बढ्ने प्रतिबद्धता समेत गायिका चौहानले व्यक्त गर्नुभएको छ। भक्तपुरका 3 छुट्टा छुट्टै स्थानमा प्रहरीले छापामारी जुवा खेलिरहेका 19 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी सूर्य खड्काका अनुसार शनिबार साँझ गरिएको यस कारबाहीमा कुल 70,000 रुपियाँ नगद बरामद भएको छ। चागुनारायण नगरपालिका 8 सुडाल स्थित दीपक प्रसाद तिमिल्सिनाको घरबाट सञ्चालक तिमिल्सिना सहित 7 जना र 27,000 नगद जफत गरिएको छ। त्यसैगरी सुडालकै चापाकोटबाट सानुकाजी खत्री सहित 7 जना 23,000 नगदका साथ पक्राउ परेका छन्। यता भक्तपुर नगरपालिका 10 स्थित पाइपलाइनबाट बुद्धिबहादुर तामाङ सहित 5 जनालाई 20,000 रुपियाँ सहित प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबै आरोपितहरूमाथि थप अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरी प्रशासनले जनाएको छ। जुवातास नियन्त्रण गर्न प्रहरीले सक्रियता बढाएको यस घटनाले पुष्टि गर्दछ। काठमाडौँ प्रहरीले बिचौलिया बनेर कानुन विपरीत काम गर्ने, गुण्डागर्दी गर्ने र यात्रुलाई दुःख दिने 89 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले पछिल्लो एक सातामा उनीहरूलाई नियन्त्रणमा लिई कानुनी कारवाही सुरु गरिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा मात्रै 150 जना पक्राउ परेका छन्, जसमा सार्वजनिक सेवा प्रवाहमा हैरानी दिने र बस पार्क तथा विमानस्थलमा सक्रिय बिचौलियाहरू सामेल छन्। रात्रिकालीन व्यवसाय हुने क्षेत्रमा निगरानी बढाउँदै प्रहरीले 16 जना गुण्डाहरूलाई समेत समातेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले देशभरका प्रहरी कार्यालयहरूमा परिपत्र जारी गरी यस्ता आपराधिक गतिविधि विरुद्ध कडा एक्सन लिन निर्देशन दिनुभएको छ। नागरिकलाई दुःख दिने र दुर्व्यवहार गर्ने जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने अभियान देशभर तीव्र पारिएको प्रहरी प्रशासनले स्पष्ट पारेको छ। प्युठानको इरावती गाउँपालिका 1 छेडा घाटमा मध्यरातमा भीषण आगलागी हुँदा ठूलो धनजनको क्षति भएको छ। लक्ष्मण राणाको गोठबाट सल्किएको आगो बस्तीमा फैलिँदा 13वटा घरगोठ पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने 82 बाख्रा र 7 गोरुसहित 89 चौपायाको मृत्यु भएको छ। आगलागीबाट लत्ता कपडा, खाद्यान्न, सुन र नगद गरी करिब 93.5 लाख बराबरको धनमाल क्षति भएको छ। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा बिहान 7 बजे मात्र आगो नियन्त्रणमा आएको थियो भने घटनाको कारण अझै खुलेको छैन। नेपाली बजारमा आइतबार सुन र चाँदीको मूल्यमा कुनै परिवर्तित नभई स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापाल सुन प्रति तोला 2,94,000 रुपियाँमा किनबेच भइरहेको छ, जुन मूल्य गत बिहिबारदेखि नै कायम छ। त्यसैगरी चाँदीको भाउ पनि प्रति तोला 4,830 रुपियाँमा स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य प्रति औंस 4,677 अमेरिकी डलर पुगेको छ, जसको प्रत्यक्ष प्रभावले स्थानीय बजारमा मूल्य उच्च देखिएको हो। कालिन्चोक हाइड्रो पावरले 6,84,750 किता साधारण सेयर सर्वसाधारणका लागि बिक्री खुला गरेको छ। लगानीकर्ताले न्यूनतम 10 देखि अधिकतम 10,000 कितासम्मका लागि आरबीबी मर्चेन्ट बैंक मार्फत आवेदन दिन सक्नेछन्। दोलखाको साँगो खोलामा निर्मित 5 मेगावाट क्षमताको यस आयोजनाको कुल लागत 1 अर्ब 20 करोड रुपियाँ रहेको छ। केयर रेटिङ नेपालले यसलाई बीबी रेटिङ प्रदान गरेको छ, जसले मध्यम स्तरको जोखिम जनाउँछ। इच्छुक व्यक्तिले मेरो सेयर वा आसबा सदस्य बैंकहरूबाट चैत 25 गतेसम्म सेयर भर्न पाउनेछन्। साताको पहिलो दिन आइतबार शेयर बजारमा 105.50 अङ्कको भारी गिरावट आएको छ। नयाँ सरकार गठन भएपछि व्यवसायीमाथि सुरु भएको धरपकडका कारण बजारमा त्रास फैलिएको विश्लेषण गरिएको छ, जसले गर्दा नेप्से 3.79% घटेर 2676.68 बिन्दुमा झरेको हो। आइतबार 345 कम्पनीको 12 अर्ब 38 करोड रुपियाँ बराबरको कारोबार हुँदा 7 कम्पनीको शेयर मूल्य 10% घटेको छ। बजारमा ठूलो अङ्कको गिरावट आए पनि अघिल्लो कारोबार दिनको तुलनामा आज कारोबार रकम भने उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्यसमितिको बैठक कोरम नपुगेका कारण स्थगित भएको छ। शनिबारका लागि डाकिएको बैठकमा असन्तुष्ट पक्षका सदस्यहरूले नेपाल प्रिमियर लिगको आर्थिक पारदर्शिता र अडिट रिपोर्टको अध्ययन गर्न नपाएको भन्दै उपस्थिति जनाएनन्। विशेष गरी एनपीएलका दुई संस्करणको हिसाब किताब र विधान संशोधन जस्ता 20 मुद्दे एजेन्डाहरूमाथि छलफल गर्न तयारी भए पनि आन्तरिक विवादले बैठक प्रभावित बनेको हो। क्यानलाई प्रणालीगत रूपमा चलाउनु पर्ने माग राख्दै 8 सदस्यहरूले विवरण माग गरेपछि उत्पन्न अवरोधका कारण अब यो बैठक आगामी सोमबार बस्ने गरी तय गरिएको छ।
स्पेनिस ला लिगामा बार्सिलोनाले एटलेटिको म्याड्रिडलाई उसैको मैदानमा 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 39औं मिनेटमा गुलियानो सिमियोनोले गोल गर्दै एटलेटिकोलाई अग्रता दिलाए भने मार्कस रासफोर्डले 42औं मिनेटमा बराबरी गोल फर्काउनुभयो। खेलको अन्त्यतिर 87औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले निर्णायक गोल गर्दै बार्सिलोनाको जित सुनिश्चित गर्नुभयो। यो जितसँगै 30 खेलबाट 76 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा सुरक्षित छ भने पराजित एटलेटिको 57 अङ्कका साथ चौथो स्थानमा सीमित हुन पुगेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 7 दिनभित्र निर्वाचन सुनिश्चित गर्न अल्टिमेटम दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले लगाएको 3 महिने निलम्बन खारेज गरी चुनावी प्रक्रिया सुरु नगरे फिफा काउन्सिलले नेपाललाई तत्काल प्रतिबन्ध लगाउने चेतावनी पत्र पठाएको छ। निलम्बन भएमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न, विकास कोष प्राप्त गर्न र अन्य देशसँग खेलकुद सम्बन्ध राख्न पाउने छैन। राखेपले स्वीकृति बिना निर्वाचन गर्न लागेको भन्दै चैत 12 गते एन्फालाई निलम्बन गरेको थियो, जसका कारण निर्धारित निर्वाचन स्थगित भएको छ। जापानी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता काजुओ सिएईले अमेरिकासँगको विद्यमान सैन्य सम्बन्ध र रक्षा सम्झौतामाथि गम्भीर पुनर्विचार गर्न आह्वान गर्नुभएको छ। अस्ट्रेलियाले इरानी युद्धमा संलग्न अमेरिकी विमानलाई आफ्नो वायु क्षेत्र प्रयोगमा रोक लगाएपछि नेता सिएईले जापानले पनि सोही नीति अपनाउनु पर्नेमा जोड दिनुभएको हो। अमेरिकी विमानहरूले जापानी कानुनको व्यवस्था गर्दै कम उचाइमा उडान भर्ने गरेकोमा उहाँले आपत्ति जनाउनु भएको छ। हाल रक्षा सम्झौता अन्तर्गत जापानमा लगभग 50,000 अमेरिकी सेना तैनात रहेका छन्, जसलाई जापानले आफ्नो प्रमुख सैन्य सहयोगी मान्दै आएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतलाई लक्षित गर्दै युद्धको धम्की दिनुभएको छ। सियालकोटमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यदि भारतले कुनै पनि प्रकारको सैन्य अपरेसन सुरु गरेमा त्यसको प्रभाव सीमामा मात्र सीमित नभई कोलकातासम्म पुग्ने दावी गर्नुभयो। भारतले आफ्नै कर्मचारी प्रयोग गरेर पाकिस्तानलाई आतंकवादको झुटो आरोप लगाउन खोजेको उहाँको आरोप छ। यता भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पनि पाकिस्तानले अर्को गल्ती गरेमा निर्णायक र कहिल्यै नबिर्सने जवाफ दिने चेतावनी दिनुभएको छ। दुई देशबीच गत वर्षको अपरेसन सिन्दूरपछि उत्पन्न तनाव अझै साम्य नभएको यस बयानले प्रश्न पार्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाको अन्तिम अल्टिमेटम दिँदै स्ट्रेट अफ हर्मुज खोल्न चेतावनी दिनुभएको छ। इरानले अमेरिकी लडाकु विमान खसालेपछि उत्तेजित बन्नुभएका ट्रम्पले सम्झौता नभए नर्क वर्षिने भन्दै ऊर्जा संरचनामाथि आक्रमण गर्ने धम्की दिनुभएको छ। यता इरानले पनि अमेरिकी चेतावनीको कडा शब्दमा प्रतिवाद गर्दै आफ्नो देश शत्रुका लागि नर्क हुने र इस्लामिक गणतन्त्रलाई हराउने भ्रमले अमेरिकालाई नै निल्ने जवाफ दिएको छ। सन् 2026 फेब्रुअरीदेखि सुरु भएको यो द्वन्द्वले गर्दा दुवै देशबीचको सैन्य तनाव अहिले उत्कर्षमा पुगेको देखिन्छ। अमेरिकी विदेश विभागले इरानी सैन्य कमान्डर कासिम सुलेमानीकी भान्जी हामिदिया सुलेमानी अफसार र उनकी छोरीलाई लस एन्जलसबाट पक्राउ गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उनीहरूको स्थायी बसोबास अनुमति ग्रीन कार्ड खारेज गर्दै हाल इमिग्रेसन हिरासतमा राखिएको जानकारी दिनुभएको छ। सन् 2020मा ट्रम्पको पहिलो कार्यकालमा सुलेमानी मारिएपछि दुई देशबीचको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएको छ। यता इरानी पक्षले भने सुलेमानीका आफन्तहरू कहिले अमेरिकामा नबसेको दावी गर्दै अमेरिकी भनाइको खण्डन गरेको छ। यसअघि अन्य इरानी राजनीतिज्ञका परिवारलाई पनि अमेरिकाले प्रवेशमा प्रतिबन्ध लगाएको थियो। आजका लागि अन्तिम समाचार। इरानका दुई ठूला स्टिल उत्पादक मोबारकेह र खुजेस्तान स्टिल प्लान्टमा अमेरिका तथा इजरायलले भीषण हवाई आक्रमण गरेका छन्। तेल पछिको मुख्य आम्दानीको स्रोत मानिने यस क्षेत्रमा भएको प्रहारबाट करिब 6 अर्ब डलर बराबरको प्रत्यक्ष भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। बिजुली आपूर्ति बन्द हुँदा उत्पादन ठप्प भएको छ भने 10,000 भन्दा बढी मजदुरको रोजगारी सङ्कटमा परेपछि इरानी जनतामा तीव्र आक्रोश र चिन्ता फैलिएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद अर्थतन्त्र धानेको स्टिल उद्योग धराशायी हुँदा हजारौं साना कल कारखाना बन्द हुने र दक्ष जनशक्तिले देश छोड्ने खतरा बढेको छ। इरानले हाल युद्धको क्षति, प्रतिबन्ध र चर्को महँगीको त्रिपक्षीय सङ्कट सामना गरिरहेको छ।
म
म डोल प्रसाद अर्याल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुखको कामकाज
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
आज नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोले बोल गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ, होइन? छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन। छोटो मिठो छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ। मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर, होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ। बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ। भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन, होइन? अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ। प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
सत्ताको आलोचना गरेकै कारणले प्रतिपक्षीको माइक काटिने छैन र प्रतिपक्षीका आवाजहरूलाई बेवास्ता गर्ने नीति हुने छैन, जस्तो नीति विगतका केही सभामुखहरूको रह्यो। म संसदका दुईटै बैठकमा, जस्तो आजको त खालि एउटा औपचारिक उद्घोषणका लागि मात्र थियो, उहाँ निर्विरोध सभामुख निर्वाचित हुनुभएको थियो, त्यसमा मलाई असाध्यै गौरव अनुभव भयो आजको बैठकमा, किनभने निर्विरोध हुनुभयो उहाँ। अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ। होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा, त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ। प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।